केही पनि थिएन चाहिँ मैले तँसँग यस्तो सम्बन्ध राखेँ भनेर तँलाई मैले भिडियो खिचेर राखेको छु, मैले पठाइदिन्छु पनि भने कि उसले, तेरो दाइलाई हालिदिन्छु मैले, तँलाई बेइज्जत गर्छु, तँलाई मर्ने स्थिति बनाइदिन्छु, त मरे पनि केही हुँदैन पनि भने कि उसले। त्यस्तो उसले मलाई धम्की पनि दिइराखेको छ, गौशालामा बस्ने मन छ कि छैन, तेरो अब ल्याबमा आएर ल्याब पनि फोड्छु मैले, तँलाई जागिरदेखि पनि निकाल्छु पनि भने उसले।
हो।
के गर्छस् गर, तैँले के गर्छस् म पनि हेर्छु भने उसले। अनि तँलाई मैले मेरो मान्छे कति छ पशुपतिको ट्यापेहरू लिएर मैले तँलाई रुममा छोडिदिन्छु पनि भनेको छ उसले।
त्यस्तोसम्म भन्नुभयो?
मसँग पैसा धेरै हिनामिना पारिसक्यो उसले, मेरो सुन पनि बेचेर खाइदिइसक्यो र ऊ विदेश जान्छु भनेर मैले कति लगभग 3.5 लाख पैसा खर्च गरेको छु। अझै पनि ऋण छ, 1.5 लाख ऋण छ, ब्याज बढेको बढी छ, मैले तिर्न सकेको छैन।
ए,
अहिलेसम्म कहाँ छ के छ कन्ट्याक्ट पनि छैन। मलाई त राति 12-1 बजे पनि घरबाट निकालिदिएको छ कि उसले रुमदेखिबाट।
ओहो बिचरा,
तर्पेर बाहिर बसेको छु म एक्लै, रुँदै हिँड्दै गरेछ।
राति एक्लै बस्नुभएको थियो।
अनि त्यस्तो पनि गरेछु मैले,
त्यस्तो गर्दा पनि तपाईँ सहेर बस्नुभएको थियो है?
सहेर बसेँ, कुटेर घाउै घाउ थियो मेरो मुखभरि। उसले त कुट्छ। मैले सुरुमा आउने बेला, बिहे गरेर आउने बेलामा यो राधाकृष्ण होटेल भन्ने छ त्यहाँ 1 महिना बसेँ अब म। 15,000 तिरेँ महिनाको, मैले 15,000 तिरेर पालेको उसलाई। उसले काम गरेन त्यतिखेर पनि, बसेर त्यत्तिकै हल्लिएर हिँडेर आयो। त्यही होटलभित्र पनि मलाई कति कुटेको के, उसको संसारीलाई थाहा छ। रन्डी भालुनी बेसे के गर्छस् तैँले, गर, के गर्न सक्छस् गर भनेर मेरो मम्मी धरीलाई राँडीको छोरी राँडी भिखारीहरू पनि भने क्या उसले, त्यो धरी भनेको छ उसले श्रीमानले।
हो, श्रीमानले। बिचरा,
बिचरा मेरो मम्मी राँडी मान्छे, काम गरेर खाने मान्छेलाई त्यो एउटा जार दिएको जार धरी पनि माग्यो के उसले।
बिचरा, हो
ए बुढी माउ भिखारी खान नपाएर आएको त हो नि, यो जार मेरो जार भोलि बिहान तुरुन्तै ल्याइदिए पनि भन्यो कि उसले। मेरो मम्मीले रुँदै रुँदै लिएर जार छोडिदिनु भयो। त्यही पनि मम्मीले यति माया गर्ने कि, यति माया गर्ने कि, माया गरेर पनि पैसा दिनुहुन्थ्यो कि, 1000 रुपियाँ 500 100 दिने कि, मेरो छोराछोरी जस्तै हो भन्ने।
बिचरा, नरुनु
तर आज मलाई यसले बिजोग बनाएर छोड्यो कि, जहाँ गए पनि कन्ट्याक्ट गर्दै गए पनि त्यही खुसी हुन्थ्यो कि।
नरुनु। होइन त श्रीमानलाई त तपाईँले धेरै माया गर्नुभएको थियो होला होइन?
माया त गरेँ नि त, मैले नखाएर पनि उसलाई खुवाएको हो कि। मैले रक्सी खाएर बरालेर हिँड्थ्यो, मैले गिटी बाल्ला बोकेर 10 तलामा बोक्थेँ मैले बाल्ला गिटी। त्यसको गर्दामा मैले घर फ्यामिलीसँग पनि कन्ट्याक्ट बिम भएर बसेँ कि म लगभग 1 वर्ष।
श्रीमानको लागि।
हजुर, अहिले यस्तो बिजोग पारेर छोड्छ भनेर मैले सोचेको पनि थिएन कि त्यस्तो गर्छ भनेर। रक्सी खाएर हिँड्यो, बढालेर हिँड्यो। मैले त्यसलाई सुधार्ने यति कोसिस गरेँ, मैले सुधारेको पनि हो, त्यो सुध्रेको पनि हो। त्यसलाई मैले रक्सी खाएको ठाउँमा गएर लटार्दै लिएर आएँ, हान्दै मार्दै पनि लिएँ, तर मान्न चाहिँ माने पनि हो, उसले मानेको पनि हो, सुध्रियो। तर लास्टमा अहिले यो केटीको पक्षमा लाएर यस्तो मलाई धरी यस्तो धम्की दियो। त्यो केटी पनि आयो कि मलाई,
तपाईँलाई त केटीले चाहिँ किन कुट्नुभयो?
केटीले सिधै भन्यो नि त उसले, के गर्छस् रन्डी भालुनी, के गर्छस्, तेरो बुढोसँग म बस्छु हिँड्छु सुत्छु, के गर्छस् भने उसैले नै भने। मैले धेरै विश्वास गर्ने हेर्नु, आफ्नो ज्यानभन्दा नि विश्वास कि मैले आफ्नो दाइ भाइ जन्मदिने आमाभन्दा नि बढी विश्वास गर्ने कि उसलाई। जति पैसा कमाए पनि उसकै हातमा राखिदिने मैले। अहिले मोबाइल ब्याङ्किङ खातादेखि लिएर अल डिटेल सब उसैलाई दिएको छु मैले। अरूको बिहे गरेर बसिसकेको छु मैले, अलरेडी छ राखेको छु मैले बिहे गरेर, तैँले मलाई डिभोर्स they पनि भन्यो उसले। मैले भने ल ठिक छ, मसँग बस्न चाहनुहुन्न भने मैले डिभोर्स मागेको होइन, तपाईँले डिभोर्स माग्नु भएको हो, तपाईँको खुसी नै मेरो खुसी भने मैले डिभोर्स दिन्छु मैले, जानुहोस् तपाईँ के के गर्नुपर्ने, कहाँ कहाँ पुग्नु पर्ने पुग्नु, साइन गर्न बोलाउनु, म गरिदिन्छु पनि भने कि मैले। पहिला सुरु सुरुमा त अब हल्का माया चाहिँ गर्न चाहिँ गर्नुहुन्थ्यो, माया चाहिँ हल्का त्यस्तो माया पनि अब माया भन्ने कि के भन्ने म त बुझ्नै गाह्रो भयो कि मैले कसरी 3 वर्ष बिताएँ भन्ने म आफूलाई थाहा छैन। दुःख चाहिँ अति दुःख दिनुभयो कि यहाँले। पैसा भएपछि खुसी हुने, पैसा छैन भने त्यो खुसी नै छैन, यो पैसा भएन भने यो श्रीमती नै होइन भन्ने पनि उसले त्यस्तो मान्छे छ कि उता। केटीले पैसा पठाएको रहेछ, केटीले पठाएको रहेछ यहीँदेखिबाट पैसा उसलाई झिकाउनको लागि।
यताबाट केटीले पठाउँदो रहेछ क्या उहाँलाई झिकाउनलाई। उहाँको त्यो केटीको श्रीमानले चाहिँ थाहा पाउनु भएको छैन यो कुराहरू?
उसलाई सबै थाहा छ, उसलाई पनि थाहा छ। उसलाई प्रमाण छैन, म केही गर्न सक्दैन भन्छ उसले, त्यति नै। मैले छोडिदिन्छु, छोडिदिन्छु मैले, अब त्यसलाई केही गर्दैन भन्छ उसले, मलाई मतलबै छैन त्यसको भन्छ उसले।
श्रीमानले।
रुन त अब रात दिन निन्द्रा लाग्दैन, अब सम्झाउने मान्छे कोही छैन अघि पछि।
बिचरा नरुनु, बिचरा नरुनु, नरुनु, धेरै याद आउँछ होला श्रीमानको होइन?
अब याद त आइहाल्छ नि, किन नआउनु। अब पाल्ने मैले नै पालेको उसलाई, जस्तो भयो नि, लाटा भयो नि, लठेङ्रा भयो नि, जे भयो नि माया त लगाइहाल्छ नि। उसको लागि त भनेर दुःख, यति दुःख गरेँ मैले।
तपाईँलाई बुझ्न सक्नु भएन उहाँले आज।
बुझेन उसले, बुझेन, मेरो मनको कुरा नै बुझेन। ऊ सम्पत्तिको लागि नै रहेछ कि उसलाई सबैभन्दा ठुलो नै सम्पत्ति नै छ उसको।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमा एउटा दुःखद भिडियो लिएर उपस्थित भएका छौँ। जो सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएका श्रीमानले आज अल्पत्र पारेर अरू नै केटी लिएर हिँडिसकेपछि उहाँको श्रीमती चाहिँ रुँदै रुँदै हाम्रो मिडियासम्म आउनुभएको थियो र खास किन यस्तो गर्नुभएको श्रीमानले, कहाँ जानुभयो, यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार स्वागत छ हजुरलाई।
नमस्ते, सुशीला केसी,
हजुरको शुभ नाम? हजुर घर कुन ठाउँ?
दाङगोरै।
दाङगोराई।
हजुर।
हेर्नु त अघिदेखि आत्तिँदै आत्तिँदै हाम्रो अफिससम्म आउनुभएको छ। खास भएको चाहिँ के हो तपाईँको, अलिकति सुरुदेखि भनिदिनु त।
के अरे मेरो श्रीमानले चाहिँ अब असोजको 5 गते घरदेखि निक्लिएको श्रीमान हो। उसले चाहिँ अर्को श्रीमती लगेर गएको भन्ने हल्ला छ।
हजुर।
मैले चाहिँ अब प्रमाण भेटेको छैन अहिलेसम्म। मसँग कन्ट्याक्ट पनि छ, कन्ट्याक्ट पनि छैन। उसले फोन पनि अफ गरेर राखेको छ। उसले मलाई धम्की पनि दिइराखेको छ, गौशालामा बस्ने मन छ कि छैन, तेरो अब ल्याबमा आएर ल्याब पनि फोड्छु मैले, तँलाई जागिरदेखि पनि निकाल्छु पनि भने उसले।
हजुर,
के गर्छस् गर, तैँले के गर्छस् म पनि हेर्छु भने उसले। अनि तँलाई मैले मेरो मान्छे कति छ पशुपतिको त्यापेहरू लिएर मैले तँलाई रुममा छोडिदिन्छु पनि भनेको छ उसले।
त्यस्तोसम्म भन्नुभयो।
मसँग पैसा धेरै हिनामिना पारिसक्यो उसले, मेरो सुन पनि बेचेर खाइदिइसक्यो र ऊ विदेश जान्छु भनेर मैले कति लगभग 3.5 लाख पैसा खर्च गरेको छु। अझै पनि ऋण छ, 1.5 लाख ऋण छ, ब्याज बढेको बढी छ, मैले तिर्न सकेको छैन।
ए,
अहिलेसम्म कहाँ छ के छ कन्ट्याक्ट पनि छैन।
तपाईँसँग सम्पर्क नभएको चाहिँ कति भयो अहिले?
1 महिना भयो।
एक महिना भयो।
हजुर।
खास तपाईँसँग चाहिँ कहाँ जान्छु भनेर जानुभएको थियो उहाँ चाहिँ?
इन्डिया जान्छु भनेर गएको हो, मामाकोमा जान्छु भनेर गएको, मामाकोमा पुगेकै छैन ऊ।
इन्डिया जान्छु भनेर। ए,
मामाहरूले पनि खोजी गरिरहेको छ उसलाई, म्यासेज गरिरहेको छ, हेर्दै हेरेको छैन उसले, रिप्लाई गर्दै गरेको छैन कसैको पनि।
अनि तपाईँले फोन गर्दाखेरि उहाँले उठाउनुहुन्न?
लाग्दै लाग्दैन, मेरोबाट फोनै लाग्दैन, लाग्दैन।
फोनै लाग्दैन। ए, अर्को केटीसँग गएको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
यहाँ त्यही केटी बस्नेको घरबेटीहरूले नै भन्नुभएको थियो, लगेर गएको त्यसले भनेर। मलाई त अब इन्डिया नै जान्छु भनेर गएको थाहा नै थिएन, त्यस्तो छ भनेर मलाई त्यो भएन। पहिला चाहिँ थियो त्यो केटीसँग त्यस्तो थियो मसँग। अब मलाई हातपात पनि गऱ्यो हिँड्दा हिँड्दै अफिसमा 7 बजीतिर निक्लिन लागेको थिएँ म बाटोमा, साउनको महिनामा हो।
हजुर,
उसले हातपात गऱ्यो मलाई, हात पनि उठाएकै हो उसले,
श्रीमानले?
श्रीमानले होइन केटीले।
ए, भनेपछि त्यो केटीसँग चाहिँ उहाँको पहिलादेखि नै सम्बन्ध रहेछ?
सम्बन्ध
हजुर,
रहेछ भन्नुभयो, रहेछ भने अब थाहा पाएको हो मैले। पाउन चाहिँ मैले आफ्नो मान्छे खराब छ, आफ्नो मान्छेलाई सम्झाउँछु भनेर मैले कोसिस गरे पनि हो। त्यो केटीले राति 12 बजे पनि फोन गरेर बियर ल्याइदिए पनि भने त्यसले।
श्रीमानलाई?
हजुर, पानी ल्याइदिएर आ पनि भन्यो। मैले त्यही पनि चाल गरेन, एउटा छोरी मान्छे हो, उसलाई केही समस्या भयो होला भनेर मैले पनि चाल गरेन। त्यही पनि मैले उसलाई सम्झाएँ, नजा, रातिमा जानु हुँदैन, श्रीमती हो, अर्काको श्रीमती हो, भोलि आरोप लगाउँछ पनि भने। उसले मानेन, तेरेन, उसैको पक्षमा लाएर उल्टै गाली गर्यो क्या मलाई। रन्डी भालुनी बेसे के गर्छस् तैँले, गर, के गर्न सक्छस् गर भनेर मेरो मम्मी धरीलाई राँडीको छोरी राँडी भिखारीहरू पनि भने क्या उसले, त्यो धरी भनेको छ उसले श्रीमानले।
हो, श्रीमानले। बिचरा,
बिचरा मेरो मम्मी राँडी मान्छे, काम गरेर खाने मान्छेलाई त्यो एउटा जार दिएको जार धरी पनि माग्यो क्या उसले।
बिचरा हो,
ए बुढी माउ भिखारी खान नपाएर आएको त हो नि, यो जार मेरो जार भोलि बिहान तुरुन्तै ल्याइदिए पनि भन्यो कि उसले। मेरो मम्मीले रुँदै रुँदै लिएर जार छोडिदिनु भयो। त्यही पनि मम्मीले यति माया गर्ने कि, यति माया गर्ने कि, माया गरेर पनि पैसा दिनुहुन्थ्यो कि, 1000 रुपियाँ 500 100 दिने कि, मेरो छोराछोरी जस्तै हो भन्ने।
बिचरा, नरुनु
तर आज मलाई यसले बिजोग बनाएर छोड्यो कि, जहाँ गए पनि कन्ट्याक्ट गर्दै गए पनि त्यही खुसी हुन्थ्यो कि।
नरुनु। हेर्नु त श्रीमानलाई त तपाईँले धेरै माया गर्नुभएको थियो होला होइन?
माया त गरेँ नि त, मैले नखाएर पनि उसलाई खुवाएको हो कि मैले। रक्सी खाएर बरालेर हिँड्थ्यो, मैले गिटी बाल्ला बोकेर 10 तलामा बोक्थेँ मैले बाल्ला गिटी। त्यसको गर्दामा मैले घर फ्यामिलीसँग पनि कन्ट्याक्ट बिन भएर बसेँ कि म लगभग 1 वर्ष।
श्रीमानको लागि
हजुर, अहिले यस्तो बिजोग पारेर छोड्छ भनेर मैले सोचेको पनि थिएन कि त्यस्तो गर्छ भनेर। रक्सी खाएर हिँड्यो, बढालेर हिँड्यो, मैले त्यसलाई सुधार्ने यति कोसिस गरेँ, मैले सुधारेको पनि हो, त्यो सुध्रेको पनि हो। त्यसलाई मैले रक्सी खाएको ठाउँमा गएर लटार्दै लिएर आएँ, हान्दै मार्दै पनि लिएँ, तर मान्न चाहिँ माने पनि हो, उसले मानेको पनि हो, सुध्रियो। तर लास्टमा अहिले यो केटीको पक्षमा लाएर यस्तो मलाई धरी यस्तो धम्की दियो। त्यो केटी पनि आयो कि मलाई,
तपाईँले त केटीले चाहिँ किन कुट्नुभयो?
केटीले सिधै भन्यो नि त उसले, के गर्छस् रन्डी भालुनी, के गर्छस्, तेरो बुढोसँग म बस्छु हिँड्छु सुत्छु, के गर्छस् भने उसैले नै भने, त्यस्तो भन्यो।
तपाईँको अगाडि त्यस्तो भन्नुभयो?
भिडियो नै देखाइदियो। माइती नेपालमा पनि मलाई त्यो हान्ने बेला माइती नेपालको सर म्यामले नै हुनुहुँदो रहेछ छुट्याउने, अस्ति भन्नुभयो उहाँहरूले नै। मैले मान्छे पनि चिन्दैन, उहाँहरूले चिन्नु भएको रहेछ, उहाँहरू आफै भन्नुभयो मलाई, यो केटी बेमान छ, यो राम्रो छैन, यो मान्छे नै यस्तै हो भनेर पनि भन्नुभयो उहाँहरूले। पुलिस केस पनि गरे हो, उहाँहरूले पनि मिलाइदिनु भएको हुन्छ, म गर्दैन, नम्बर ब्ल्याकमा राखिदिन्छु पनि भने उसले।
त्यो केटीको चाहिँ विवाह भएको छैन रहेछ?
छ, एउटा छोरी छ, एउटा छोरा छ उसको, दुईवटा बच्चा छ, श्रीमान दुबईमा छ।
ओहो, दुईवटा बच्चा छ उहाँको। एहे, भनेपछि तपाईँको श्रीमान चाहिँ उहाँ लागेको धेरै भइसक्यो रहेछ।
धेरै भइसक्यो रहेछ, मलाई थाहा थिएन, भित्रभित्रै भइसक्यो रहेछ कि उसको सबै।
हेर्नु त, यति धेरै तपाईँले माया गर्नुहुन्छ श्रीमानलाई, आखिर श्रीमानकै कारणले गर्दा अरू केटीकोबाट पिटाइ धरी खानुभयो तपाईँले।
पिताइ खायो नि, घाउ पनि भयो नि त, घाउ भएर सबले देख्नु भएको छ समाज, त्यहाँ कसरी बसेको छु मैले, कति दुःख गरेको छु भनेर सबैलाई थाहा छ। त्यहाँ गौशालामा सबलाई थाहा छ अलि यो मान्छे कस्तो हो, के हो, कसरी बस्या भन्ने कुरा सबै थाहा छ।
भनेपछि अनि जस्तै अब श्रीमानलाई त तपाईँले त धेरै विश्वास गर्नुभएको थियो होइन? आखिर
विश्वास त मैले धेरै विश्वास गर्ने, हेर्नु आफ्नो ज्यानभन्दा नि विश्वास कि मैले आफ्नो दाइ भाइ जन्मदिने आमाभन्दा नि बढी विश्वास गर्ने कि उसलाई। जति पैसा कमाए पनि उसकै हातमा राखिदिने मैले। अहिले मोबाइल ब्याङ्किङ खातादेखि लिएर अल डिटेल सब उसैलाई दिएको छु मैले।
अहिले तपाईँसँग मोबाइल ब्याङ्कको केही पनि छैन अहिले।
छ, छन चाहिँ छ
भनेपछि श्रीमानले त्यति धेरै विश्वास गर्नु, तपाईँले कमाएको सबै सम्पत्ति श्रीमानलाई दिनु।
सबै, उसैलाई दिने हो मैले।
श्रीमानले के काम गर्नु हुँदैन थियो?
केही पनि नगर्ने, त्यत्तिकै हल्लेर खाने हो कि ऊ त, त्यत्तिकै हल्लेर खाने हो, कामै नगर्ने। अनि कति 4 महिना जति जोटीमा काम गरे उसले, सेक्युरिटी गार्ड गरे हो, त्यही हो। अनि कामै गरेन ऊ, डुल्ने खाने हिँड्ने बरालिने हिँड्ने हो। भन्यो राम्रोसँग सम्झाए पनि, ए के गर्छस् त भिखारीको छोरी, तैँले सम्पत्ति कति लिएर आएछिस्, तेरो माइतदेखि कति सम्पत्ति देख भन्ने, त्यस्तो भएर भन्यो उसले, त्यस्तो भन्यो उसले।
त्यस्तोसम्म भन्नुहुन्थ्यो। त्यस्तो भन्दा मन दुख्छ नि तपाईँलाई होइन?
मन किन नदुख्नु, मेरो पनि त मन हो नि त।
अनि त्यति धेरै विश्वास गरेर आउनुभयो होइन?
विश्वास त धेरै विश्वास गरेको मैले उसलाई, उसको लागि म मर्छु भनेर पनि जहर पनि खाएँ कि, खान कोसिस गरेँ मैले।
बिचरा।
उसको मन फर्किन्छ भनेर मैले जहरहरू तिनीहरू सबै त्यो म्यासेन्जरमा पनि हालिदिएँ भिडियो गरेर, उसले मतलबै गरेन के। त्यो मरे पनि उसलाई वास्ता रहेनछ भन्ने मैले कुरा बुझिसकेँ नि त। अब
भनेपछि उहाँ अरू कुनै केटीसँग लागेपछि तपाईँ उहाँको लागि बोझै हुनुभयो जस्तो लाग्यो होला होइन?
बोझै जस्तै भयो नि त भन्नु पऱ्यो नि त। अब विदेशबाट आएर पनि मलाई थाहा छैन त,
ए, उहाँ विदेशबाट आउनु तपाईँलाई थाहा छैन?
मलाई थाहा नै छैन, ऊ बाहिर नै बस्यो विदेशबाट आएर पनि। 2 दिन रुममा बसेको त्यति हो, रुममा बसेर टर्चर दिएको दे, दिवस दे मलाई, दिवस दे भनेको भने दिवस दे मलाई, अरूको बिहे गरेर बसिसकेको छु मैले, अलरेडी छ राखेको छु मैले बिहे गरेर, तैँले मलाई दिवस दे पनि भन्यो उसले। मैले भने ल ठिक छ, मसँग बस्न चाहनुहुन्न भने मैले दिवस मागेको होइन, तपाईँले दिवस माग्नु भएको हो, तपाईँको खुसी नै मेरो खुसी भने मैले दिवस दिन्छु मैले, जानुहोस् तपाईँ के के गर्नुपर्ने, कहाँ कहाँ पुग्नु पर्ने पुग्नु, साइन गर्न बोलाउनु, म गरिदिन्छु पनि भने कि मैले।
हेर्नु त श्रीमानको त माया लाग्छ नि तपाईँलाई होइन?
माया त लाग्छ, धेरै माया लाग्छ, माया लाएरै खोजी गरे हो। अब अहिलेसम्म कन्ट्याक्ट छैन, अब मरेछ कि बाँचेछ कि के थाहा छ, थाहा नै छैन अहिलेसम्म। आफन्तीसँग पनि कन्ट्याक्ट छैन, सबैलाई ब्ल्याकमा राखेर बसिराखेको छ।
तपाईँले जस्तै अब पहिला पहिला बिहे गर्दाखेरि त उहाँले त तपाईँलाई माया गर्नुहुन्थ्यो होला नि होइन?
पहिला सुरु सुरुमा त अब हल्का माया चाहिँ गर्न चाहिँ गर्नुहुन्थ्यो, माया चाहिँ हल्का, त्यस्तो माया पनि अब माया भन्ने कि के भन्ने म त बुझ्नै गाह्रो भयो कि मैले कसरी 3 वर्ष बिताएँ भन्ने म आफूलाई थाहा छैन। दुःख चाहिँ अति दुःख दिनुभयो क्या यहाँले, पैसा भएपछि खुसी हुने, पैसा छैन भने त्यो खुसी नै छैन, यो पैसा भएन भने यो श्रीमती नै होइन भन्ने पनि उसले त्यस्तो मान्छे छ कि उता।
भनेपछि तपाईँलाई पैसाको लागि माया गर्नुभएको रहेछ उहाँले।
पैसाकै लागि रहेछ माया। मैले बिहे नगर्दा पनि उसलाई लगभग 1 लाख पैसा दिएको मैले उसलाई, त्यति धरी माया गरेको कि मैले उसलाई।
ओहो, ए भनेपछि तपाईँको उहाँले चाहिँ तपाईँको सम्पत्ति देखेर उहाँले तपाईँलाई विवाह गर्नुभएको रहेछ भन्ने कुरो अहिले तपाईँले थाहा पाउनुभयो होला, अहिले बुझ्नुभयो होला?
बल्ल थाहा पाउँदैछु मैले, अहिले थाहा पाएको छु मैले, सम्पत्तिकै लागि रहेछ ऊ भन्ने कुरा बुझिसकेँ मैले। अहिले पनि ल छोरा मान्छे भएर काम गरेर घर फ्यामिलीलाई हेर्न छोडेर ल अब अरूको पैसामा राज गरेर बसेछ ऊ, पैसाको पछि दौडेर बसेछ।
ए
विदेश गएको मान्छे कमाएर आउने हो नि त, कति राम्रो कम्पनी रहेछ त्यो कम्पनी, त्यतिकै त्यो केटीले गर्दा नै आएको, केटीले पैसा पठाएको रहेछ, केटीले पठाएको रहेछ यहीँदेखिबाट पैसा उसलाई झिकाउनको लागि।
यताबाट केटीले पठाउँदो रहेछ होइन उहाँलाई झिकाउनलाई। उहाँको त्यो केटीको श्रीमानले चाहिँ थाहा पाउनु भएको छैन यो कुराहरू?
उसलाई सबै थाहा छ, उसलाई पनि थाहा छ। उसलाई प्रमाण छैन, म केही गर्न सक्दैन भन्छ उसले, त्यति नै। मैले छोडिदिन्छु, छोडिदिन्छु मैले, अब त्यसलाई केही गर्दैन भन्छ उसले, मलाई मतलबै छैन त्यसको भन्छ उसले।
श्रीमानले। अब हेर्नु त तपाईँले श्रीमानलाई धेरै विश्वास गर्नुभयो, माया पनि गर्नुभयो, आज श्रीमानले तपाईँलाई यस्तो अवस्थामा पुऱ्याउनु भयो होइन। अब श्रीमानसँग अब के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ तपाईँले अब?
सोच त अब अगाडि राम्रैसँग बसेको भए मैले त सोच्न त सोचेको थिएँ, अब राम्रो जे हुन्छ दुःख सुख भए पनि जे भए नि एक छाक खान किन नपरोस्, एक जोर कपडा तल किन लाउन नपरोस्, धन सम्पत्ति भएर मात्र ठुलो हुँदैन नि त मान्छे, सबैभन्दा बोली वचनै सुख हो नि त। उसले बोली वचनै राम्रो गर्दैन, अब भेटिहाल्यो भने पनि केही छैन, ऊ मसँग बस्दैन होला, जहाँसम्म लाग्छ म बस्दैन, त्यो
तपाईँलाई उसले माया गर्दैन होइन?
गर्दैन। मैले थाहा पाइसकेको कुरा यो, यसले गर्दै गर्दैन। उसले गर्ने जस्तो भइदिए भए यसरी कन्ट्याक्ट बिम भएर त्यो बस्दै बस्दैन। त्यसरी धम्की कसैले दिन्छ त? एउटा श्रीमतीलाई कसैले आफूले माया गरेर सँगै मर्ने भनेर बाचा कसम खाएर बिहे गरेको मान्छेले कसैले त्यस्तो तँलाई पशुपतिको केटाहरू लिएर सुताइदिन्छु, रुममा पशुपतिको खाटेहरूलाई लिएर राखिदिन्छु भन्ने कसैले गर्छ त? कसैले गर्दैन नि त।
त्यति बेला तपाईँलाई धेरै मन दुख्यो होला होइन?
मन त अति दुख्यो नि, म त मर्छु पनि भने मैले, भनेको त जहर पनि खान खोजेँ मैले, तर एउटा मम्मीको लागि मात्रै हो कि सोचेर बसेको म।
बिचरा धेरै रुनुहुन्छ होला सम्झेर होइन?
रुन त अब रात दिन निन्द्रा लाग्दैन, अब सम्झाउने मान्छे कोही छैन अघि पछि।
बिचरा नरुनु, बिचरा नरुनु नरुनु, धेरै याद आउँछ होला श्रीमानको होइन?
अब याद त आइहाल्छ नि, किन नआउनु। अब पाल्ने मैले नै पालेको उसलाई, जस्तो भयो नि, लाटा भयो नि, लठेङ्रा भयो नि, जे भयो नि माया त लगाइहाल्छ नि। उसको लागि त भनेर दुःख, यति दुःख गरेँ मैले।
तपाईँलाई बुझ्न सक्नु भएन उहाँले आज
बुझेन उसले, बुझेन, मेरो मनको कुरा नै बुझेन। ऊ सम्पत्तिको लागि नै रहेछ कि उसलाई सबैभन्दा ठुलो नै सम्पत्ति नै छ उसको। त्यसले त म त भन्छु भोलिको दिनमा उसलाई पनि छोड्छ उसले,
केटीलाई।
छोड्छ छोड्छ। उसले काम गरेर पाल्ला भन्ने त त्यो नसोचे हुन्छ, त्यसले सोध्दै नसोचे हुन्छ, भोलिको दिनमा त्यसले पो छोड्छ त्यसलाई।
उहाँ यो केटीभन्दा अरू केटी अरूसँग पनि लाग्नु भएको थियो कि उहाँसँग मात्रै हो?
अरूसँग पनि त अब ऊ त त्यस्तै हो, पैसा जता छ त्यतै लाग्छ कि त्यो मान्छे भनेको अर्कै छ के,
पैसा देख्यो कि उतै लागिहाल्यो।
जता पैसा त्यतै लाग्छ। उसले उसको सोचाइ नै छैन म यस्तो दुःख गर्नुपर्छ भन्ने त्यसको सोचाइ नै छैन। त्यसले जता पैसा छ त्यतै लाग्छ त्यो।
भनेपछि अहिलेको केटीभन्दा बाहेक अरू पनि उहाँसँग सम्बन्धहरू थाहा पाउनु भयो होला तपाईँले होइन?
त्यस्तो त थाहा पाएको छैन मैले, म अहिले नै हो थाहा पाएको चाहिँ।
अहिले पनि थाहा पाउनुभयो।
अहिले नै हो उसँग त्यस्तो मसँग बिहे गरेकोदेखि चाहिँ उसँग अहिले नै थाहा पाएको छु मैले।
हजुरको बालबच्चाहरू चाहिँ छन् कि छैनन्?
छैन मेरो, छैन।
बालबच्चाहरू छैन। हेर्दा तपाईँको अब श्रीमानले त तपाईँलाई यस्तो अवस्थामा छोडेर जानुभयो होइन, अब सबै श्रीमान त खुसी भएर बस्नुभयो होला र कहीँ कतै तपाईँ श्रीमानले यो भिडियो पनि हेर्नुहुन्छ होला होइन। यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ श्रीमानलाई?
सबैभन्दा अब मैले के भन्छु भन्दाखेरि ऊ जहाँ छ जे छ अब उसँग बस्न सक्दैन, के अरे ऊ बिना बाँच्न सक्दैन भने मसँग अब यदि नै ऊ छुट्न चाहन्छ भने आओस् के रुममा आओस्, मैले छोडिदिन्छु त्यसलाई सजिलै गरेर। उसको खुसी नै मेरो खुसी,
सक्नुहुन्छ श्रीमानसँग छुट्टिएर बस्नलाई?
उसको खुसी नै मेरो खुसी। ऊ सक्छ भने म सक्छु, छोडिदिन्छु मैले।
भनेपछि होइन श्रीमानको खुसीको लागि आफ्नै जिन्दगी पनि अब तपाईँले चाहिँ त्याग्न तयार हुनुहुन्छ होइन?
छोडिदिन्छु मैले।
यति धेरै माया गर्नुहुन्छ श्रीमानलाई हेर्नु त, अहिले पनि माया गर्नुहुन्छ, धेरै विश्वास गर्नुहुन्छ हेर्नु त, तपाईँ श्रीमानसँग छुट्टेर बस्न त तपाईँ खुसी त हुन गाह्रै होला नि तपाईँलाई होइन?
गाह्रो त अब हुन्छ नि, गाह्रो त किन नहुनु, अब माया गरेरै गरेर बिहे गरेको हामीले सोचेर, उसले मेरो बारेमा नि सबै बुझेरै गरेको उसले, मैले कुनै कुराहरू उसलाई झुट बोलेको पनि छैन, मैले सबै थाहा छ त्यसलाई। तर मान्छेको भाँडो रहेनछ कि ऊ बुझ्दो रहेनछ,
तपाईँको कहीँ कतै केही गल्ती कमजोरहरू केही थिए कि श्रीमानले तपाईँलाई यस्तो गर्नुभयो?
त्यो त मलाई थाहा नै छैन। अब मैले कुन के गल्ती गरेँ, अब होला कुनै बेलामा त अब बोल्दाखेरि अब दुईजनामा झगडा गर्दाखेरि अब केही भयो होला, बोली आयो होला, अब त्यसको लागि अब मैले अब सरी भन्छु, क्षमा माग्छु मैले। तर त्यस्तो मलाई लाग्दैन, त्यस्तो गल्ती गरेछु जस्तो लाग्दैन मलाई।
गल्ती गरेको पनि भन्नु पऱ्यो अगाडि होइन?
हजुर, गल्ती गरे पनि भन्न पर्यो, तैँले यस्तो गल्ती गरिस् भनेको भए सायद मैले अब माफी पनि माग्थेँ होला।
तपाईँ सम्बन्ध जोगाउनको लागि हरेक कुराहरू त्याग्न तयार हुनुहुन्थ्यो, तर श्रीमानले एक्कासी यस्तो कदम चाल्नुभयो होइन?
एक्कासी नै हो कि यस्तो। मैले त सकेसम्म कसरी हुन्छ घर बनाउने कोसिस गरे हो कि मैले त। उसले नै के रात दिन टर्चर दिएर ए रन्डी भालुनी ए जा त निक्लेर, मलाई त राति 12-1 बजे पनि घरबाट निकालिदिएको छ कि उसले रुमदेखिबाट।
ओहो बिचरा,
तर्पेर बाहिर बसेको छु म एक्लै, रुँदै हिँड्दै गरेछ अनि त्यस्तो पनि गरेछु मैले।
राति एक्लै बस्नु भएको, त्यस्तो गर्दा पनि तपाईँ सहेर बस्नु भएको थियो है?
सहेर बसेँ, कुटेर घाउै घाउ थियो मेरो मुखभरि। उसले त कुट्छ। मैले सुरुमा आउने बेला, बिहे गरेर आउने बेलामा यो राधाकृष्ण होटेल भन्ने छ त्यहाँ 1 महिना बसेँ अब म। 15,000 तिरेँ महिनाको, मैले 15,000 तिरेर पालेको उसलाई। उसले काम गरेन त्यतिखेर पनि, बसेर त्यत्तिकै हल्लिएर हिँडेर आयो। त्यही होटलभित्र पनि मलाई कति कुटेको के, उसको संसारीलाई थाहा छ।
भर्खर बिहे गर्दा पनि
भर्खर बिहे गर्दा पनि त्यही पनि मैले अब एउटा छोरी मान्छे हो, अब इज्जत, अब माइतीको इज्जत सम्झेर मैले सहेर बसेँ हो कि। जे भए पनि अब माइती भनेको माइती नै हो। उसले त भनेको थियो नि त, भोलि तेरो दाइलाई यस्तो भिडियो बनाएर हालिदिन्छु भनेर टर्चर दिइरहेको थियो नि त उसले।
भन्नाले किन तपाईँलाई त्यो भिडियो बनाएर हालिदिन्छु भन्नु कारण चाहिँ के, बिहे गरेपछि बिहे गर्नुभन्दा अगाडि
बिहे गरेपछि पनि, बिहे नगर्दा अगाडि पनि
किन त्यो भिडियो चाहिँ के भिडियो थियो खासमा?
त्यस्तो केही पनि थिएन चाहिँ मैले तँसँग यस्तो सम्बन्ध राखेँ भनेर तँलाई मैले भिडियो खिचेर राखेको छु, मैले पठाइदिन्छु पनि भनेँ कि उसले, तेरो दाइलाई हालिदिन्छु मैले, तँलाई बेइज्जत गर्छु, तँलाई मर्ने स्थिति बनाइदिन्छु, त मरे पनि केही हुँदैन पनि भन्यो कि उसले त्यस्तो।
भनेपछि बिचरा तपाईँहरू बिच श्रीमान श्रीमती बिच भएको जुन सम्बन्ध थियो, जुन तपाईँहरू श्रीमान श्रीमती हुनु बिच जुन कुराहरू थियो, त्यो कुराहरू चाहिँ उहाँले भिडियो खिचेर राख्नु हुँदो रहेछ उहाँले।
त्यो बोलेको सब भिडियो खिचेर राखेको छु भन्थ्यो, अब राख्नु भएको थियो राख्नु भएको थिएन त्यो त मलाई थाहा छैन। उसले चाहिँ टर्चर गर्थ्यो त्यही नै भन्थ्यो। मैले चाहिँ अब जस्तो भए नि जे भए पनि अब छोडेको, मैले उसलाई छोडेर पनि म आएको। तर उसले चाहिँ अब त्यो गाउँकै मान्छेहरू भएको हुनाले चाहिँ उनीहरूले भन्दैछ कि फलाना ठाउँमा बसेछ भनेर, त्यो खोज्दै आयो, ऊ नै आएको हो।
भनेपछि बिचमा तपाईँको बिच श्रीमान श्रीमती बिच मनमुटाव भएपछि तपाईँ श्रीमानलाई अब ठिक छ यस्तै हो भनेर छोड्नु पनि भयो।
मैले चाहिँ छोडेको होइन, म चाहिँ अलग्गै उसले रुमबाट निकालिदिएपछि चाहिँ म त्यो एकजना दाइ र भाउजू हुनुहुन्थ्यो उता यो दोलखातिरै कतातिरको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब मिस्त्री काम गर्नुहुन्थ्यो। उहाँहरूले नै कति 2 रात त उहाँहरूले नै राख्नुभयो मलाई, उसले घरबाट निकालिदिएपछि, रुमबाट निकालिदिएपछि। त्यही पनि तँलाई यो ठाउँमा बस्नै दिन्न मैले, त रन्डी भालुनी त दुनियाँसँग सुतेर रात बिताएर आइस्, तँलाई मैले स्याहार्दैन पनि भन्नुभयो कि त्यहाँले। त्यही पनि म यो मान्छे अल्लारे छ, यसको बोली नै यस्तै हो, म सहन्छु, म जे हुन्छ हुन्छ, आज त यस्तो छ भोलिको दिनमा त राम्रो होला नि भन्ने सोचेँ कि मैले। भन्न त मान्छेले भने नि, कतिले भने यो मान्छे यस्तै हो, यसलाई छोडिदिऊ, योसँग नबस, आफ्नो लाइफ नबिगार पनि भन्नुभयो कि कतिले, अझै पनि भन्नुहुन्छ क्या। तर मैले माया छ नि त आफ्नो श्रीमानको, त्यही भएर अहिले खोजी गरिराखेको छु मैले। ऊ कन्ट्याक्टमै छैन अहिले, कन्ट्याक्ट कमसेकम ल त्यो केटीसँग थियो भने, बसेको थियो भने पनि त कमसेकम मलाई ल त तेरो बाटो गरेर खा, म मेरो बाटो गरेर खान्छु भन्ने पनि त हुन्थ्यो नि त, त्यही अनुसार कुरा हुन्थ्यो।
तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो?
प्रदीप केसी।
प्रदीप केसी।
हजुर।
भनेपछि अब श्रीमानको खुसीको लागि अब म श्रीमानलाई बरु छुट्टेर भए पनि बस्छु भन्नुभयो होइन। अब ठिक छ, पक्कै पनि तपाईँको श्रीमान अब पक्कै पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि के अरे पक्कै पनि कहीँ कतै हेर्दै हुनुहुन्छ भने चाहिँ बरु तपाईँ उहाँसँग बस्न चाहनुहुन्न भने पनि बरु उहाँलाई सम्बन्ध विच्छेद गरेर पनि उहाँ अगाडि बढ्न चाहनुहुन्छ। तपाईँको बिहे दर्ताहरू सबै गर्नुभएको छ?
छ, सबै छ, बिहे त नागरिकता सबै छ।
उता घर परिवारतिर नि खबर गर्नुभयो होला, उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले त अब खोज यसले धेरै अति गरिसक्यो, यसले यसको बानी नसुध्रिने भयो, यस्तै हो यसको बानी, यसलाई बेइज्जत गर्नै पर्छ, यसलाई केही न केही गरेपछि अहिले ठाउँमा आउँछ कि भन्नुहुन्छ उहाँहरूले त।
भनेपछि घर परिवारतिर पनि उहाँले त्यस्तै व्यवहार गर्नुहुँदो रहेछ भनेपछि राम्रो सम्बन्ध छन् घर परिवारसँग उहाँको?
छैन, सबैलाई ब्ल्याकमा राखेको छ उसले, कन्ट्याक्टै छैन। घर फ्यामिली बिचरा मम्मीलाई पनि धरी कस्तो गाली गर्छ क्या उसले, रन्डी बेस्से भाले मम्मी धरीलाई भन्छ, बहिनी धरीलाई, बहिनी धरीलाई पनि त्यस्तो भन्छ।
आफ्नै आमा बाबाले?
बिचरा बहिनी रोएर बिजोग छ एउटा बहिनी, तिहार आएछ, सबैजना घरमा त अब रमाइलो गर्छन् नि, सबैले टिका लाउँछन्, रमाइलो गर्छन्।
ओहो बिचरा।
कमसेकम मसँग कन्ट्याक्ट नभइदिए पनि त्यो बहिनीसँग कन्ट्याक्ट भइदिए पनि त हुन्थ्यो नि त।
दाजुभाइ एउटा मात्रै उहाँको?
एउटा मात्रै हो, ऊ मात्रै
बिचरा हेर्नु त तिहारको बेलामा होइन बहिनीको त छुट्टै पीडा छुट्टै छ फेरि।
छुट्टै छ बहिनीको नि पीडा उता। मैले भन्छु, सम्झाउँछु अझै झनै बहिनीलाई पनि टेन्सन नलिनु दाइ, जस्तो भए नि जे भए पनि म छु भन्छु मैले बहिनीलाई पनि। मैले अझै पनि भन्छु दाइसँग सम्बन्ध टुट्यो नि म घर फ्यामिलीसँग चाहिँ सम्बन्ध चाहिँ तोड्दैन भन्छु कि मैले।
खोइ तपाईँको श्रीमानको फोटो छ है तपाईँसँग? फोटो देखाइदिनुहोस् त हाम्रो यता स्क्रिनमा। अलि त गरेर देखाइदिनु त फोटो। उहाँको तपाईँको श्रीमान हुनुहुन्छ उहाँ, के नाम भन्नुभयो? प्रदीप केसी है।
प्रदीप केसी।
भनेपछि अहिले चाहिँ उहाँ चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? जस्तै इन्डिया जान्छु भनेर गएको भन्नुभयो, इन्डियामा होला कि नेपालमै होला त?
इन्डियामा जहाँसम्म लाग्छ ऊ इन्डियामा छैन है, नेपालमै छ ऊ, नेपालमै छ।
नेपालमै छ। उहाँले बोकेको नम्बरतिर फोन ट्राईहरू गर्नुभएको छ?
सबै गरिसक्यो, लाग्दैन, अफ छ नम्बर।
फोन अफ छ।
हजुर।
भनेपछि उहाँले चाहिँ मोबाइल अफ गरेर अहिले त केटीसँग हुनुहुन्छ उहाँ?
केटीसँगै छ होला, मलाई त्यही नै लाग्छ। छ, प्रमाण चाहिँ छैन तर सँगै छ, सँगै छ।
सँगै छ।
सँगै नभइदिएको भए कमसेकम कन्ट्याक्टमा आउनु पर्ने हो नि त, एउटा नआए पनि एउटा त कन्ट्याक्टमा आउनु पर्ने हो नि त आफन्तीसँग।
त्यो केटी पनि कन्ट्याक्टमा छैन?
छैन, कोहीसँग छैन, घर फ्यामिली त्यसको पनि सबै रुवाबासी नै छ।
बच्चाहरू?
बच्चाहरू त होस्टेलमा राखेको छ त्यसको।
ए भनेपछि उता केटी पनि सम्पर्कविहीन हुनुहुन्छ, तपाईँको श्रीमान सम्पर्कविहीन हुनुहुन्छ।
हजुर।
अब यदि तपाईँको श्रीमान चाहिँ होइन भयो तल राख्दैन भयो, यदि तपाईँको श्रीमान चाहिँ अब त्यो केटीसँग नगएर अरू कतै कामतिर हुनुहुन्छ भने चाहिँ के छ, श्रीमानसँग मिलेर बस्न सक्ने अवस्था चाहिँ के छ अब?
अब उसको अब सोचाइ के छ, अब उसको खुसी नै मेरो खुसी, उसले जे भन्छ त्यही नै गर्छु मैले। अब चाहिँ म सक्दैन उसलाई सम्झाउन, केही गर्नै सक्दैन म। रात दिन यसरी म कुटाइ खाएर यसरी तर्पेर म बस्न सक्दैन। उसले जे भन्छ त्यही नै हुन्छ अब।
तपाईँ अब उहाँदेखि एकदम अन्तिम अवस्था पुगिसक्नु भयो अब होइन?
अब चाहिँ म सक्दै सक्दैन उसलाई,
अब यदि उहाँले अर्को केटी बिहे गरेर पनि अब होइन दुईजना मिलाएर राख्छु भन्नुभयो भने चाहिँ
म सक्दैन, म बस्दैन,
बस्नुहुन्न?
सक्दैन। म सँगै बस्दा पनि बस्दैन, उनीहरूलाई सँगै राख्दा पनि राख्न दिँदैन मैले।
ठिक छ, अब उहाँ त्यही केटी बिना बाँच्न सक्नुहुन्न भने पनि तपाईँ श्रीमानलाई छोड्न तयार हुनुहुन्छ?
छोडिदिन्छु मैले त। उसँग बसेर के नै फाइदा छैन, केही नै छैन। उसले मलाई दया माया नै, मेरो माया नै छैन भने उसँग म तबिना म बाँच्न सक्दैन भनेर पनि भएन नि त।
धेरै दुःख गरेर आफैले कमाएर श्रीमानलाई पाल्नुहुन्थ्यो, आखिरी आफैले कमाएर पाल्दा पनि श्रीमानको माया पाउनु भएन तपाईँले?
छैन छैन, माया भन्ने एक रत्ती पनि छैन के। उसले गाली यति गाली गर्छ कि मैले आजसम्म आफ्नो जन्म दिने आमालाई पनि त्यति माया गरेको छैन होला मैले, त्यति धेरै माया गर्ने।
त्यति धेरै माया गर्नुभयो।
अहिलेसम्म त्यो मम्मीलाई 50 रुपियाँ 100 रुपियाँ पनि दिएको छैन कि मैले, त्यो बिचरा मम्मीलाई।
सबै सम्पत्ति श्रीमानको नाममा हो।
उसैलाई दिएँ, सबै नै दिने हो। मम्मीले गाली गर्नुहुन्थ्यो किन यस्तो गर्छस् भनेर। मम्मीले पनि माया गर्ने कि उसलाई अति माया गर्ने, खानेकुराहरू पनि राखेर दिने, पैसाहरू पनि मलाई नभनेर त्यत्तिकै लुकाएर दिने, त्यस्तो गर्नुहुन्थ्यो।